Hello everyone, good morning. आज चाहिँ म साथीहरूसँग ड्राई पिकनिक जाँदैछु। आज लाएर जाने मेरो मेकअप। हेलो एभ्रिवान, म यो मेरो खाना, यहाँ मम्मी खाना खाँदै हुनुहुन्छ। हेलो हेलो, खाना खाइसकेँ। अब त्यसपछि मैले कपडा पनि लगाइसकेँ। अब म हल्का मेकअप गर्छु। हेलो गाइज, फाइनली म रेडी भइसकेँ। हेलो गाइज, म चाहिँ आज ड्राई पिकनिकमा हिँडेँ है। Bye bye. Hello bye. Finally guys, हामी चाहिँ, म चाहिँ, हामी होइन, अहिलेलाई म मात्र हिँडेँ ड्राई पिकनिकमा। मेरो साथीहरू चाहिँ आफ्नो अफिसमा हुनुहुन्छ। अब त्यहाँबाट रिसिभ गरेर हामी ठ्याक्कै आफ्नो पिकनिक स्थलतिर जानेछौँ। हजुरहरूलाई म पक्कै पनि यो भिडियो अवश्य म कैद गर्ने नै छु। अहिलेको लागि पनि बाई बाई। आजको मौसम चाहिँ एकदम चिसो चिसो छ I hope. अनि यहाँ हुनुहुन्छ मेरो भाइ। हामीलाई चाहिँ पिकनिकको लागि एकदम सफल बनाउनुको लागि मेरो भाइले मलाई एकदम भरपुर सहयोग गरिरहनु भएको छ।
हेलो।
के छ भाइ,
हेलो, एकदम ठिक छ।
के भन्नु छ आजको हाम्रो बारेमा? ड्राई पिकनिकमा जाँदैछौँ, के छ तपाईँको सल्लाह सुझाव?
सल्लाह भन्नाले अब पानी पर्ला जस्तो छ। हजुरहरूको अलिक पिकनिक राम्रो होला जस्तो छैन।
त्यसको लागि के गर्नु पर्यो त?
त्यसैको लागि हल्का राम्ररी जानु होला, राम्ररी पिकनिक मनाएर आउनुहोस्।
ओके okay, thank you my brother.
त्यति भन्न चाहन्छु।
अहिले हामी ठ्याक्कै थापाथली चोकमा आइपुगेका छौँ। गाइज, अब हामी सबैजना भेला भएर चाहिँ अब हामी गाडीमा बसेर लाग्यौँ साथी हो। के छ तपाईँहरूको प्रतिक्रिया भन्नुहोस् साथी हो।
हामीहरूलाई नि खुसी लागिरहेछ। अब जाम, अब के हुन्छ।
के छ?
ठिक छ, ठिक।
बोल्नु न, बोल्नु, कस्तो लजाउनु भएको?
मलाई चाहिँ रमाइलो लाग्यो। त्यो साथीले कस्तो लाग्छ? स्वस्तिकालाई, सलमालाई?
गुड, एकदम खुसी। खुसी, ह्याप्पी हुनुहुन्छ?
एकदम।
ओके, अब हामी भनेको जम्मा 5जना भयौँ। अब एकजना मेरो भान्जी हुनुहुन्छ, उहाँलाई पनि हामी रिसिभ गरेर त्यसपछि हामी गन्तव्यतर्फ लाग्छौँ है त। गाइज, फाइनल्ली हामी चाहिँ यो पुल्चोकको भाटबाट नै आयौँ। अब त्यसपछि हामी केही सामग्री किनेपछि अनि हामी लाग्दछौँ। आउनु नि त, लु तपाईँहरू उयो गर्नु, म गर्छु, हुन्छ?
के तिमी गर नि त।
गाइज, हामी चाहिँ यो भाटभटेनी पुल्चोकको भाटभटेनीमा ग्रोसरीमा छिरेको छौँ। अब हामीले आवश्यकता अनुसारको सामानहरू यहाँबाट लिनेछौँ अनि त्यसपछि फेरि आफ्नो पिकनिक स्थलतिर लाग्नेछौँ। कमलाजी के छ नि? त्यो त एक पिस मात्रै छ कि क्या? त्यो नै होला हौ, किनभने एकछिन एकछिन उतापट्टि रहेछ नि, उतापट्टि छ। यो लैजाउँ न त।
यो
1 3 होइन, ए झर्ला क्या हौ। 4 5 6 भयो। अब हाम्रो चिज भयो। त्यसपछि हामी चाउचाउतर्फ राखौँ न। चिसो के फ्रिज, ए चिसो चिसो यस्तो लाने के गर्ने? चिसो लाने कि
एउटा मात्रै लाने, स्प्राइट लाने।
बाहिर यताकै लाने कि चिसोको लाने? यही अब चाउचाउको स्टलतिर म यहाँ छ चाउचाउ।
के गर्नु, चिसो लाने कि?
कुन चाहिँ चाउचाउ लाने भन्नु त?
कुन चाहिँ चाउचाउ लाने हो भन्नु साथी?
वाइ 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 वाइमा त के के छ अरे भन्थे, तर यो भेजमा त त्यस्तो प्रब्लम नहोला नि है। के गर्ने?
कि रारा लाने कि भने
रारा मिठो हुँदैन क्विक्समा।
लाने
उ त्यो लैजाउँ न, उ तलको क्विक्सवाला वाइवाईकै, तर क्विक्समा अलिक फरक होला त्यो भन्दा यो भन्दा।
यो कति कति लाग्ने त? 2
यो कतिवटा 10वटा लाने पुग्छ त?
4
हुन्छ,
6।
10 भयो। ओके, हाम्रो सामान यति भइसक्यो।
अनि के लाने?
अब खोर्सानी, त्यसपछि प्याज।
आँप पनि होइन।
आँप चाहिँ के गर्ने? काँचो आँप त मैले 5वटा जति त बोकेको छु। पाकेको आँप लाने हो, काँचो मात्रै खाऊँ होला। पाकेको त अलिक मलाई पाकेको कस्तो कस्तो लाग्छ हौ, त्यही भएर।
काँचो पाकेको त मलाई पनि मन पर्दैन।
त्यसपछि के लाने?
धनियाँ।
धनियाँ लाने? ए औमा यति धेर हुन्छ।
भुजा पाइन है।
भुजा बाहिर किन्नुपर्ने भयो यहाँ रेन्ट। ल त्यति भयो हाम्रो सामान।
छुट्टै हो। पानी कुनमा हो?
हाम्रो सामान फाइनली हाम्रो सामान चाहिँ प्याक भइसक्यो।
तयार भयो।
अब परबाजीले बोकेर लाने तयारीमा हुनुहुन्छ। ओहो, जारक जुरुक बोक्छु भन्नुहुन्छ त के हो यस्तो?
पानी तल राख्नु पर्ने।
निकाल्दै हुनुहुन्छ यहाँ। बलिष्ठ भएपछि त हाम्रो के काम भयो? हाम्रो साथीहरू चाहिँ ग्रोसरीबाट अब हिँड्नु भयो। त्यहाँ प्याक छ होस्। जाउँ, जाउँ। यता यताबाट यहाँबाट। फाइनली हामी चाहिँ अब भनेको चम्चा, काँटा, प्लेट बाँकी छ किन्नलाई। त्यसको लागि चाहिँ हामी माथिल्लो तला चढ्नु पर्यो, त्यही भएर जाँदैछौँ। हामीलाई चाहिने चिज कहाँ छ यहाँ? यहाँ एकजना बुनु के हेरेको? हेलो
हेलो
खै हेलो भने। हेलो। डेटिङमा हो साँच्चै, डेटिङमा मात्र आउने यहाँ चाहिँ। फेरि कसरी थाहा भयो त त्यस्तो भने थाहा होला।
एउटा मन्दिर कहाँनिर हो यो भाइरल छ त, एउटा राम्रो खालको मन्दिर कि त्यो रत्नाले बिहे गरेको थियो ठाउँमा।
नयाँ कुरा सुन्नु। अहिले हामी ठ्याक्क के अरे हात्तीवनको यो चोकमा आइपुग्यौँ। जाँदैछौँ हामी यो हात्तीवन चोक। सरर। के छ भाइ, अनि तपाईँलाई कति बेला पुऱ्याउनु भन्ने भइरहेछ हो?
छैन त्यस्तो केही पनि।
ठिक छ नि?
एकदम ठिक छ।
होइन, त्यस्तो नराम्रो केही के भन्छ होपलेस त्यस्तो फिल त भएको छैन नि?
छैन छैन, अरू बेला कस्तो छ।
के छ हल्ला गरौँ न, कराम बोलौँ के? ए त्यो सस, ए त्यो छ्याङहरू पाउने ठाउँ? ए र त सुने अब मैले सस भनेर। ए
खानै पर्छ।
तर त्यो कुक अस्ति नै त्यो अफिसले वान नाइट स्टे जाँदा को को जानुभयो तपाईँहरू?
कहाँ?
त्यहाँ जानै पाइएन यार। हजुर जानुभयो?
एकदम एक्साइटेड छौँ हामी सबैजना।
थियो रे अहिले हुनसक्छ।
कस्तो दामी सिन थियो। हेलो साथीहरू, हामी चाहिँ एकदम राम्रै राम्रो भएर राम्रै ठाउँमा आइरहेछौँ। अरू कसैले नभने नि आफैले आफूले राम्रो त भन्नु पऱ्यो नि त होइन? हामी आफ्नै लागि राम्रो छौँ। ओहो, दामी देख्यो यार। हरियाली जङ्गल। समस्याले गर्दाखेरि उहाँहरू हामीसँग उपस्थित हुन सकेन, केही छैन, तर पनि हामी अर्को पटक साथीहरूसँग के हो?
एकदम राम्रो झकास, रमाइलो, दामी।
दामी? दामी भइरहेछ भाइजी।
एकदम रमाइलो छ।
ल ठिक छ, हाम्रो भाइलाई नै रमाइलो लागेपछि त हामीलाई त यत्तिकै पनि रमाइलो लागिहाल्छ, हाल्छ नि होइन? ओइ केटा, हामी त आइसक्यौँ क्या हो?
बाँकी नै छ।
जान्छौँ यहाँबाट।
दुईजना भारी बोकेर एकदम हिँडिरहेछौँ। यस्तो हालत छ हाम्रो, के गर्नु। ए पानी, हाम्रो पानी बोक्ने जिम्मा यता उता।
ऊ हाम्रो साथीहरू उता। हेलो साथीहरू, यता हेर्नु त।
यस्तो छ। के भइरहेछ?
यता हेर्नु न तपाईँहरूले।
झोला झोला खानेकुरा सबै झोला, एकजना मान्छेले तिनवटासम्म झोला बोक्नु पर्ने स्थिति छ हेर्नु।
भनेपछि हाम्रो खानेकुरा कति होला?
के गर्नु कमलाजी, त्यो झोला एउटा ल्याउन मलाई। तपाईँले कैद गर्न नै सकिनँ किनभने सामान किन्दै किन्दै बाटोमा आएँ, त्यही भएर पाइ।
है कस्तो राम्रो है।
हेलो साथीहरू, हाम्रो युनिता
बोल्ने गर्नुभयो भने बोल्नु न, बोल्नु न।
ल है, हामी गोदावरी म्याट यहाँ छ।
राई अनि यहाँ म्याटहरू टिकटकमा राख्ने म त।
यो त अलिक छोटो भएछ क्या है, तर अट्छ मलाई यो।
म्याट म्याट छ यो।
अब खोइ तन्ना, तन्ना
अब तन्ना, अब तन्ना।
खोइपट्टि तन्ना।
बुटा भएको चाहियो भनेको त हौ के। ए ए ए
लु कमलाजीले चस्मा लगाएर नदेख्नु भयो हो कि प्रभाजी जस्तो।
ल ओके, अब फाइनल्ली हाम्रो रेडी भयो।
लु रेडी रेडी।
अब बस्नुपर्छ। अब के गरौँ, पहिला नम्बर जुत्ता खोलौँ होइन,
यो सामानहरू यता प्लास्टिक भएकोतिर राखौँ।
पहिला सामान राखौँ।
झर्ना भने हुन्छ हौ।
मोमो, हाम्रो मोमो झऱ्यो।
कति तातो रहेछ यो त फेरि।
अनि तातो न तातो
आगोमै पकाएको रहेछ यार यो त।
हो।
यो त अनि अब यो हामी फोटो खिचिरहेको छ।
अब यहाँ
कहाँ यो कहाँ राखेर जानु?
कहाँ
यहीँ राखेर जाने।
कार्टुनमा खिचाउने होइन र?
के अरे?
कार्टुनको कि मोमो खाने पहिले?
होइन, यहाँ पहिले सामान राखेर फोटो खिच्नु पर्यो
अँ अँ
त्यही भने
पहिले जुत्ता खोलौँ न साथी हो।
ल
ल खोले, देख्नै मन लागेन यहाँनिर माथि।
टेक्ने।
खानै भ्याइँदैन।
गाइस, पर्वाले चाहिँ आफूले खाइसक्नु नभएपछि आफ्नो कपडाले खुवाउँछु भनेर झार्नु भएको, अरू सबजनाले खाइसक्नुभयो। उहाँले चाहिँ अह म मात्र खाइसक्दिनँ, मेरो कपडालाई भोक लाग्यो।
भेट्थ्यो नि, त्यही सम्झेँ कि मैले
आउँदै हुनुहुन्छ फेरि पनि यहाँ दर्शक महानुभावहरू पिकनिक खानलाई यता खाँदै हुनुहुन्छ।
भर्नु पऱ्यो नि कोन त।
बुढी बोजू यहाँ बसिरहनु भएको छ।
बिरको माछा दामी छ।
बुढा खै के हो रे यो? उहाँहरू धेरैजनाको ग्रुपले गर्दाखेरि उहाँलाई एकदम धेरै रमाइलो भइरहेछ। खानेकुराहरू हेर्नुहोस् यहाँ तल उहाँले खाइवरी सकिसक्नु भएको जस्तो।
मलाई हो त्यस्तो कुरामा नै छ्या आउँछ क्या, मतलब खानेकुरामा
आउँछ, म पनि त्यही हो। कति मजाले उसले कसरी काट्यो, कति राम्रो काट्यो, मलाई जाने है।
खानेकुराले छ्या भनेको होइन तर
साथी ठुलो पारेँ मैले।
तर त्यो छेको जस्तो के, म पनि त्यही भन्छु खालि।
छ्या आउँछ क्या, खोइ किन हो किन के के कुरामा भिनाजुले त्यो कस्तो कराउनुहुन्छ क्या मलाई।
हो नि,
ला त्यो पनि त्यो नहाल्नु है मेरो भोइस।
भेनाजुले कराउनुहुन्छ अरे उहाँलाई।
ठुलो पारेको छु नि त मैले।
धनियाँ हेर्नु त यहाँ कस्तो राम्रो।
हामी चटपटे बनाउँदैछौँ।
यो पुरै राखेको र
त्यतिले पुग्दैन जस्तो छ यार चटपटे, यति देख्छु त हौ म त।
हो र, अनि कार्टुन सानो भयो नि त, अर्को उता ठुलो कार्टुनमा हाल्नु नि त।
होइन
पुग्छ के, धेरै खाइन्न यार म त।
यो नि त उता कार्टुनमा हाल्नु नि।
हुन्छ त यार।
अँ यो त थोरै हुन्छ है, मैले त भने है अहिले नै।
अच्छा थोरै
अँ यो थोरै हुन्छ अरे केटी हो।
हुँदैन थोर थोरै
स्वस्तिका भनेको त म त स्वस्तिका उता किर्तिपुरको सम्झिरहेको थिएँ क्या।
भन्नु त त्यो बच्चा।
गर्दाखेरि हामी त बाँड्ने पो कुरा गरिरहेको छौँ त गाइज। खै पुगेको त नि, फुक ल
भिडियो हाल्नुहुन्छ टिकटकमा।
फुक अझै। भारतले कस्तो कस्तो लु फुक त,
मैले पनि भिडियो गरिदिनु पऱ्यो र।
फुक अझै फुक ल। हस्।
झन्डै पर गरेर गरेर
आउनु यसो छेको तिमी।
ओ साथी चल।
मुझे लेके साथ चल तू, यूं ही दिन रात चल तू, संभाल मेरे साथ चल तू, ले हाथों में हाथ चल तू, ओ साथी चल।
बोरा भोरि बोकेर हिँडिरहेछौँ।
जतिको जति छ।
अबदेखिको हाम्रो सल्लाह चाहिँ समयमै आउने सल्लाह भयो। आइसक्नु भएको छ।
हामी बुढी न बुढी बितेको म भन्छु।
अनि ल जाउँ जाउँ साथी, चढ्नुहोस्।
अहिले त हामी तरुनी थियौँ है, अहिले त भाइले हामीलाई बुढी न बुढी अरे छिप्पिएको भने।
केही छैन ल।
भाइभन्दा त बुढी
हामी अलिकति लिपस्टिक डल्ली पऱ्यो।